नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग राजतन्त्र पुनर्स्थापना आन्दोलनको पूर्वसन्ध्यामा राजावादीको प्रसाई कमान्डर, गणतन्त्रवादीलाई लाग्ला त डर? राजावादीहरूको आन्दोलनको पूर्वसन्ध्यामा एकाएक मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर तोक्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एकाएक प्रसाई कमान्डर चुनिएपछि यसले राजावादी वृत्तलाई कतिको उत्साहित पार्छ त्यो त आउने दिनले नै देखाउला। तर निर्मल निवासले पक्कै पनि राजनीतिक सुझबुझका साथ कमान्डरमा प्रसाई कार्ड फ्याँकेको सहजै आकलन गर्न सकिन्छ। प्रसाईलाई कमान्डरको रूपमा अघि सार्दा गणतन्त्रवादीहरूसँग सिधा टक्कर गर्न सक्ने उनको स्वभावको कारण पनि निर्मल निवासले पछिल्लो समयमा यो चाल चालेको हुन सक्ने राजनीतिक वृत्तमा चर्चा चुलिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजगद्दीमा फर्काउने नाममा गठन भएको समितिले शुक्रबार हुन लागेको आन्दोलनका लागि प्रसाईलाई कमान्डर तोकेको हो। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले प्रसाईलाई कमान्डर तोकिएको जानकारी दिएका हुन्। राजावादीले व्यवसायी प्रसाईकै नेतृत्वमा शुक्रबार काठमाडौँमा प्रदर्शन गर्दैछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूको प्रदर्शनका लागि तीन कुनेलाई स्थान तोकेको छ। हस्, नमस्कार।